नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ हो, तालतलाय नजिक, अगाडिदेखिको तालतलाय हो, यतादेखिको इपिलेन र तालतलाय नजिकै भएको राम्रो जग्गा जुन बिक्रीमा आएको छ। तपाईँ राम्रो ठाउँमा तालतलायको नजिकै राम्रो घडेरी खोजिराख्नुभएछ, मिलेको घडेरी खोजिराख्नु छ, घरमा आएर बस्नको लागि चलेको रेटभन्दा सस्तोमा भने भिडियो अन्तिमसम्म हेर्नु लागि। यति राम्रो ठाउँमा 20 फिटको पिच बाटोमा टच भएको 10 धुर नम्बरी जग्गा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म बरगासी चोकदेखि यहाँसम्म कसरी आउने, तालतलाया हुँदै इपिलेन हुँदै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँ डाइरेक्ट जग्गा धुना नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। इपिलेनको पनि नजिकै, वाटर फन पार्क इपिलेनको पनि नजिकै, तालतलायको पनि नजिकै, एकदमै राम्रो सुन्दर पर्यटकीय क्षेत्र तालतलायको नजिक भएको घडेरी देखाउन गइरहेको छु। 20 फिटको पिच बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, यो आलीको नजिकै भएको, यहाँबाट सिमाना सुरु हुन्छ। हेर्नुहोस्, म तपाईँलाई चारैपट्टिको सिमाना पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। बरगासी चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यतापट्टिको सिमाना यो भयो दक्षिणपट्टिको सिमाना, र यता उत्तरपट्टिको सिमाना पनि देखाउँछु। पश्चिमपट्टि बाटो छ र पूर्वपट्टि पनि आली छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, यता दक्षिणपट्टिको सिमाना पछाडिसम्म नै गएर देखाइदिनेछु तपाईँलाई म। राम्रो जग्गा छ, घरमा बस्नलाई एकदमै राम्रो ठाउँमा भएको सुन्दर घडेरी। हेर्नुहोस्, यता तालतलाया यो देखेको पूर्वकै सुन्दर तालतलाया पर्यटक क्षेत्र तालतलायाको नजिकै भएको। र यता इपिलेन फन पार्क, ठुलो फन पार्क छ, वाटर फन पार्क। हेर्नुहोस्, यतापट्टि देखिएको त्यो फन पार्क पनि म तपाईँलाई देखाइदिनेछु अहिले आउँदाखेरि। त्यो बाटो भएर आउनुपर्ने हुन्छ। हाइवेको पनि नजिक छ, बरगासी चोकको पनि नजिक भएको, तालतलाया नजिक, इपिलेन नजिकै भएको एकदमै सुन्दर शान्त ठाउँमा पर्यटकीय स्थल, पूर्वकै सुन्दर पर्यटकीय स्थल तालतलायको नजिकै भएको घडेरी देखाउन गइरहेको छु। हेर्नुहोस्, पश्चिम मोडा भएको घडेरी छ, 10 दूर नम्बरी जग्गा हो, 30 फिट मुख छ, 61 फिट लम्बाइ छ। हेर्नुहोस्, पछाडि त्यो आलीसम्म पुग्छ, म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु, चारैपट्टिको सिमाना देखाइदिनेछु। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीसँगै भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँसम्म आउँछ सिमाना, 30 फिट मुख, 61 फिट लम्बाइ भएको। तपाईँले राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर एकदमै लग्जरी हिसाबले यहाँ राम्रो शान्त वातावरण भएको ठाउँमा राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, कम्पाउन्ड वाल गरेर 5.5 आना जस्तो जग्गा हुन्छ 10 धुर जग्गाको। हेर्नुहोस्, वरिपरि घरहरू बन्दैछ, देख्नुभयो। यो 5 बिघे तालतलाया 5 बिघे भनेर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुभएछ च्यानललाई सब्सक्राइब गरेर दिनको एउटा घर घर एउटा जग्गा बिक्री भइरहेको छ, तपाईँ घर घर खेतमा बेच्नु भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। अथवा म इटहरी चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँमा तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरानतर्फ, धरान लाइन उत्तरतर्फ हलगडा कटेपछि आपगासी आउँछ, आपगासी कटेपछि बरगासी आउँछ। हेर्नुहोस्, यो बरगासी हो। अगाडि तर्रा होम्स छ, होम्सबाट पनि तपाईँ जान सक्नुहुन्छ इपिलेन, त्यहाँ पनि गेट छ, त्यो पनि म तपाईँलाई थोरै देखाइदिनेछु। होम्स, त्यो अगाडिको होम्स हो। हेर्नुहोस्, होम्सबाट पनि यहाँ गेट छ, इपिलेन जाने भनेर यहाँ गेट बनाएको छ, यो बाटो पनि जान सक्नुहुन्छ। तपाईँ यहाँ बरगासीबाट पनि जान सक्नुहुन्छ। बरगासीबाट नयाँ बाटो धमाधम बन्दैछ, नयाँ बाटो तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो साइकल लेन सहितको बाटो, यो नमुना बाटो, एकदमै राम्रो बाटो बन्दैछ। यो बाटो गएर महेन्द्र राजमार्गमा फेरि टच हुन्छ। यो बाटो लगभग 500 मिटर तपाईँ अगाडि आउनुभयो भने वडा कार्यालय देख्नुहुन्छ। यो 2 नम्बरको वडा कार्यालय हो र वडा कार्यालयबाट एक किलोमिटर अझै तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँले इपिलेन देख्नुहुन्छ। इपिलेनको पूर्वपट्टि भएको जग्गा हो। हेर्नुहोस्, ठुलो पार्क छ, फन पार्क इपिलेन। इपिलेनको नजिकै हेर्नुहोस्, त्यो अगाडिदेखिको घरको नजिकै भएको जग्गा हो। हामी थोरै घुमेर जानुपर्ने हुन्छ, यो बाटो पनि जान सकिन्छ, तर म तपाईँलाई पिच बाटो गरेर देखाइदिनेछु। हेर्नुहोस्, यो चोकबाट यता मासतिरपट्टि तालतला जान्छ, हामी तालतला नगएर यता 5 बिघेतर्फ जाँदैछौँ। हेर्नुहोस्, यहाँबाट दुईवटा बाटो छुन्छ। यो बाटो पनि इटहरी चोकबाट आएको बाटो, यतापट्टिको बाटो पनि यो पनि पशुपति चोक हुँदै हवाई चोक, कल्याण चोक हुँदै आएको बाटो हो। हेर्नुहोस्, तपाईँ यो बाटो पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटो लगभग 150 मिटर आएर यहाँबाट 50 मिटर तपाईँ उत्तरतर्फ जानुभयो भने जग्गा देखिहाल्नुहुन्छ। इटहरी 2 नम्बर तालतलाया 5 बिघे भनेर आउन सक्नुहुन्छ। तालतलायाको नजिकै, इपिलेनको नजिक भएको यो 10 दूर नम्बरी जग्गा हो। सबै डिटेल्सहरू देखाइदिइसकेको छु, यहाँसम्म लोकेसन पनि दिएको छु। सबै कुराको सुविधा भएको ठाउँ, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ, हाइवे पनि नजिकै छ। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 3 लाखभन्दा माथि धुरको चलेको छ भनेर भन्नुभएको छ। यो जग्गालाई उहाँले 2,60,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 10 धुर जग्गाको 26 लाख रुपियाँ भन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु र वाट्सएप नम्बर पनि दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्ड गरेर बैना गरेर पास गरेर लिनु होला। Thanks, like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.